जुन यो लघुवित्त कम्पनीहरूले चाहिँ चालु आर्थिक वर्षको त्रैमासिक वित्तीय विवरण जुन क्वार्टर थ्रीको रिपोर्टहरू प्रकाशित गरे हैन, त्यो प्रकाशित गरेको विवरण अनुसार चाहिँ वितरण योग्य नाफाहरू, प्रति सेयर आम्दानीहरू हैन, यसमा गणना गरिएको छ। अब यो गणना चाहिँ क्वार्टर थ्रीको रिपोर्ट अनुसार गणना हुने भएको हुनाले चाहिँ अब यो लास्ट क्वार्टरको रिपोर्ट चाहिँ धमाधम प्रकाशन हुने क्रम जारी नै छ। अब फर्स्ट नम्बरमा एउटा चाहिँ गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ लास्ट क्वार्टरको रिपोर्ट निकालिसक्यो भने अब बाँकी लघुवित्त कम्पनीहरूले चाहिँ लास्ट क्वार्टरको रिपोर्ट चाहिँ निष्कासन गर्नेछन् होइन। त्यसपछि चाहिँ यिनीहरूको विवरण केही फरक चाहिँ पर्न सक्छ। अहिले हामीले एजम्सन गरेको भनेको चाहिँ क्वार्टर थ्रीको रिपोर्ट अनुसार चाहिँ एकदमै धेरै डिभिडेन्ड दिन सक्ने क्षमता भएका होइन, जसको चाहिँ नेट प्रोफिट पनि एकदमै राम्रो भएको, डिस्ट्रिब्युटेड प्रोफिट पनि एकदमै राम्रो भएका 5-6 वटा कम्पनीको बारेमा तपाईँलाई जानकारी दिनेछु होइन। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म पनि हेरिदिनु होला। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा के छ भने यो भिडियो कुनै लगानी सुझावको लागि चाहिँ होइन, यो चाहिँ सामान्य जानकारी एकदमै एजुकेसनल पर्पजको लागि बनाइएको भिडियो हो। यसै भिडियोको आधारमा गएर सेयरलाई चाहिँ किनबेच चाहिँ नगर्नु होला अथवा खरिद बिक्री नगर्नु होला। तपाईँले खरिद बिक्री गर्ने निर्णय गर्नुहुन्छ भने तपाईँले एकचोटि सो अध्ययन आफै अध्ययन गर्नुहोला होइन, आफै अध्ययन गरेर राम्रो लाग्छ भने मात्र किनबेच गर्नुहोला। यो मेरो एउटा फुल्ली डिस्क्लेमर हो होइन। थर्ड क्वार्टर रिपोर्ट अनुसार चाहिँ एकदमै धेरै डिभिडेन्ड दिन सक्ने क्षमता भएको पहिलो नम्बर कम्पनी छ छिमेकी लघुवित्त विकास ब्याङ्क लिमिटेड है। अब छिमेकी लघु वित्त विकास ब्याङ्क लिमिटेडको अहिलेको बजार मूल्य अर्थात् अन्तिम कारोबार मूल्य भनेको 1122 रुपियाँ यसको अन्तिम अहिले चाहिँ कारोबार मूल्य छ होइन। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने 3 अर्ब 21 करोड 53 लाख 45,868 चाहिँ यसको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी रहेको छ होइन। अब 52 हप्ताको हाई भनेको 1122 यसको हाई थियो भने लो चाहिँ 824 यसको लो प्राइसमा कारोबार भएको थियो। अब यसको रिपोर्टेड इपिएस क्वार्टर थ्री रिपोर्ट अनुसार इपिएस चाहिँ 35 रुपियाँ 39 पैसा यसको इपिएस रह्यो। पी चाहिँ यसको 29.82 गुणा चाहिँ यसको पी रेसियो छ होइन। Price to book value ratio यसको हेर्ने भने 4.54 गुणाले महँगो देखिन्छ। रिटर्न अन इक्विटी 16% र बुक भ्यालु हेर्ने भने 247 रुपियाँ 14। अब यसको फाइनेन्सियल इन्डिकेटरमा चाहिँ पेड अप क्यापिटल हेर्ने हो भने पेड अप क्यापिटल चाहिँ 8%को वृद्धि छ होइन। अब रिजर्भ सरप्लसमा चाहिँ 15%को वृद्धि नै देखिन्छ यहाँ। अब त्यसै गरेर यसको यहाँ हामीले चाहिँ नेट प्रोफिटहरू हेऱ्यौँ। यसको नेट प्रोफिट हेर्ने हो भने नेट प्रोफिट चाहिँ यसको 85 करोड चाहिँ यसको नेट प्रोफिट छ, जो कि गत वर्षको थर्ड क्वार्टरभन्दा अहिलेको थर्ड क्वार्टरमा चाहिँ 32% को वृद्धि हो यो चाहिँ है। अब नेट प्रोफिट पनि हेरौँ हामी, डिस्ट्रिब्युटेड प्रोफिट हेर्ने हो भने डिस्ट्रिब्युटेड प्रोफिट पनि जस 1 अर्ब 84 करोड चाहिँ यसको डिस्ट्रिब्युटेड प्रोफिट छ है, एकदम धेरै छ। लघुवित्त कम्पनी सबैभन्दा धेरै हो यो चाहिँ 1 अर्ब। अब हुन त अरूको पनि छ होइन, तर लगभग 1 अर्ब 56 करोड पनि छ होइन, जस्तो एसकेबिबिएलको छ होइन, योभन्दा धेरै त डिस्ट्रिब्युटेड प्रोफिट, तर उसको त अन्य कुराहरूमा चाहिँ क्यालकुलेट गर्दाखेरि त्यति धेरै डिभिडेन्ड क्यापेसिटी छैन होइन। अब यसको एनुअल इपिएस हेर्ने भने एनुअल इपिएस चाहिँ यहाँ कति छ हाम्रो 35 रुपियाँ 39 पैसा यसको इपिएस एनुअल इपिएस छ। अब बुक भ्यालु चाहिँ 247। त्यसै गरेर यसको एनपिएल पनि घटाएको छ, एकदमै राम्रो छ। पहिला त 3 थियो भने अहिले त एनपिएल 2मा पुर्याएको छ, 14%ले घटेको छ। अब यो वर्ष यो कम्पनीले डिभिडेन्ड दिन सक्ने क्षमता भनेको यसको चाहिँ 76% चाहिँ यसको डिभिडेन्ड दिन सक्ने क्षमता छ है। अब त्यसै गरेर डिभिडेन्ड धेरै दिन सक्ने क्षमता भएको लघुवित्त कम्पनी छ युनिक नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड है। अब यसको अहिलेको बजार मूल्य 2406 रुपियाँ चाहिँ यसको अहिलेको चाहिँ बजार मूल्य छ। अब यसको हामीले चुक्ता पुँजी अर्थात् पेड अप क्यापिटल यसको हेर्ने हो भने यसको पेड अप क्यापिटल चाहिँ 14 करोड होइन 85 लाख 75 हजार चाहिँ यसको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी रहेको छ है। अब 52 अर्थात् एक वर्षको यसको हाई र लो कुरा एक वर्षको हाई भनेको 3160 यसको हाई थियो, लो चाहिँ 1973 चाहिँ यसको लो प्राइसमा कारोबार भएको थियो। अब यसको इपिएस क्वार्टर थ्रीको रिपोर्ट अनुसारको 30 रुपियाँ 8 पैसा चाहिँ यसको इपिएस छ होइन। पी चाहिँ यसको 83.06 यसको पी छ। प्राइस टु बुक भ्यालु रेसियो 9 गुणाले महँगो छ, रिटर्न इक्विटी 9% र बुक भ्यालु हेर्ने 264 रुपियाँ 97 पैसा चाहिँ यसको चाहिँ बुक भ्यालु रह्यो है नेटवर्थ। त्यसै गरेर यसको फाइनेन्सियल इन्डिकेटर हेरौँ। फाइनेन्सियल इन्डिकेटर पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन, रिजर्भमा चाहिँ 12%ले घटाएको छ यसको होइन। अब यसको नेट प्रोफिट हेर्ने भने नेट प्रोफिट चाहिँ 12.78%ले चाहिँ गिरावट आएको छ है नेट प्रोफिटमा गत वर्षको थर्ड क्वार्टरभन्दा अहिलेको यो थर्ड क्वार्टर होइन। 3 करोड 35 लाख 19 हजार चाहिँ यसको नेट प्रोफिट छ है, 3 करोड यसको नेट प्रोफिट छ होइन। गत वर्षको थर्ड क्वार्टरभन्दा अहिलेको यो थर्ड क्वार्टरमा अलिकति घटेको छ होइन। अब यसको नेट प्रोफिट पछि हाम्रो चाहिँ यसको डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ हेर्ने हो भने डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ यसको जो 6 करोड चाहिँ यसको डिस्ट्रिब्युटेड प्रोफिट छ है, 6 करोड मात्र यसको डिस्ट्रिब्युटेड प्रोफिट छ भने अब यसको एनुअल इपिएस हेर्ने भने इपिएस चाहिँ 30 रुपियाँ चाहिँ यसको एनुअल इपिएस छ होइन। त्यसै गरेर यसले चाहिँ डिभिडेन्ड दिन खोजेको खण्डमा, डिभिडेन्ड दिन चाहेको खण्डमा यसले चाहिँ यदि डिभिडेन्ड दिन मिल्ने भयो भने यसले चाहिँ डिभिडेन्ड चाहिँ 56% चाहिँ कम्पनीले डिभिडेन्ड दिन सक्छ है। यो क्वार्टर थ्रीको रिपोर्ट अनुसार। अब क्वार्टर फोरको रिपोर्टमा त कस्तो निकाल्छ थाहा भएन होइन। जस अहिले थर्ड क्वार्टर रिपोर्ट अनुसार चाहिँ यसले चाहिँ 56% चाहिँ डिभिडेन्ड दिन सक्छ होइन। यसको एनपिएल चाहिँ अलिकति बढेको छ, एनपिएल धेरै बढेको होइन, पहिले 11 थियो भने अहिले चाहिँ 15 पुगिसकेको छ। अब बैङ्क तथा वित्तीय संस्थाको लागि एनपिएल धेरै हुनु भने राम्रो चाहिँ होइन है, लगानी योग्य चाहिँ मानिँदैन होइन। अब त्यसै गरेर धेरै डिभिडेन्ड दिन सक्ने क्षमता भएको कम्पनी छ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड है। अब यसको बजार मूल्य चाहिँ 1534 यसको बजार मूल्य छ। अब जेबिएलबीको पेड अप क्यापिटल हेर्ने हो भने यसको चाहिँ पेड अप क्यापिटल 1 अर्ब 53 करोड 61 लाख 62,156 चाहिँ यसको पेड अप क्यापिटल छ होइन। अब यसको 52 हप्ताको हाई भने 1625 र लो चाहिँ 1254मा कारोबार भएको थियो। यसको इपिएस चाहिँ 30 रुपियाँ 87 पैसा यसको इपिएस रह्यो क्वार्टर थ्री रिपोर्ट अनुसार होइन। Price to book value ratio चाहिँ 6 गुणाले महँगो छ, रिटर्न इक्विटी 10% र बुक भ्यालु चाहिँ 233 रुपियाँ 93 पैसा यसको बुक भ्यालु अर्थात् नेटवर्थ छ है। जेबिएलबीको हामीले फाइनेन्सियल इन्डिकेटरहरू हेरौँ भने फाइनेन्सियल इन्डिकेटर पेड अप क्यापिटलमा 14% वृद्धि छ, रिजर्भ एन्ड सरप्लसमा 6%को वृद्धि नै छ यहाँ है। अब यसको नेट प्रोफिट हेर्ने हो भने 33.45%को वृद्धि छ गत वर्षको थर्ड क्वार्टरभन्दा अहिलेको यो थर्ड क्वार्टरमा होइन। अब यो कम्पनीले भनेको चाहिँ 35 करोड 56 लाख 88 हजार चाहिँ कमाएको छ होइन, यसको नेट प्रोफिट छ होइन। अब त्यसै गरी यसको डिस्ट्रिब्युटेड प्रोफिट हेर्ने हो भने डिस्ट्रिब्युटेड प्रोफिट पनि यसको धेरै छ है। डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ यो 63 करोड 34 लाख छ यसको होइन, जो लगानीकर्तालाई बाँड्न मिल्ने पैसा हो यो चाहिँ है। अब यसको एनुअल इपिएस हेर्ने हो भने 30 रुपियाँ 87 पैसा यसको इपिएस रह्यो। एनपिएल चाहिँ अलिकति बढेको छ है, एनपिएल 4.97 पुगेको छ, पहिला त 4.79 थियो है, ठ्याक्कै उल्टा भयो रहेछ है। अब यसलाई चाहिँ अलिकति यो सुधार्न जरुरी छ। जो बैङ्क तथा वित्तीय संस्थालाई 5भन्दा धेरै भनेको खतरा हो भने अझ 5 पुगेको छैन होइन, त्यति नराम्रो चाहिँ मानिँदैन है। यो ठिक ठिक पनि राम्रै कम्पनी हो। यसले चाहिँ डिभिडेन्ड दिन चाहेको खण्डमा डिभिडेन्ड यदि यसले दिनु पर्यो भनेपछि यसले चाहिँ 54.97% यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ यो कम्पनीले राख्दछ है। त्यसै गरेर अर्को चाहिँ धेरै डिभिडेन्ड दिन सक्ने क्षमताको चौथो नम्बर कम्पनी छ एसकेबिबिएल अथवा साना किसान विकास ब्याङ्क लिमिटेड। यसलाई चाहिँ म धेरै पहिला चाहिँ भिडियो बनाउँदै आएको कम्पनी हो होइन, यो चाहिँ राम्रो कम्पनी हो है। अब यसको बजार मूल्य 977 चाहिँ यसको बजार मूल्य छ होइन। पेड अप क्यापिटल अर्थात् यसको चुक्ता पुँजी यसको हेर्ने भने अब 4 अर्ब 31 करोड 26 लाख 21,508 चाहिँ यसको चुक्ता पुँजी रह्यो है। 52 हप्ताको हाई भनेको 988 यसको हाईमा कारोबार भएको थियो, लो चाहिँ 774मा लोमा कारोबार भएको थियो। अब यसको क्वार्टर थ्रीको रिपोर्ट अनुसार इपिएस हेर्ने भने 16 रुपियाँ 85 पैसा चाहिँ यसको इपिएस छ होइन। पी चाहिँ 43 गुणा छ, price to book value ratio चाहिँ 4 गुणाले महँगो देखिन्छ, रिटर्न इक्विटी 9% र बुक भ्यालु हेर्ने भने 231 रुपियाँ 71 पैसा चाहिँ यसको बुक भ्यालु छ अर्थात् नेटवर्थ छ है यसको। अब यसको फाइनेन्सियल इन्डिकेटर हेरौँ हामी। फाइनेन्सियल इन्डिकेटरहरू चाहिँ पेड अप क्यापिटलमा चाहिँ 13% वृद्धि छ, रिजर्भमा 6%को वृद्धि छ होइन। अब त्यसै गरेर यसको नेट प्रोफिट हेरौँ भने 1.96% सामान्य वृद्धि हो है गत वर्षको थर्ड क्वार्टरभन्दा अहिलेको यो थर्ड क्वार्टरमा है। अब यसको नेट प्रोफिट हामीले हेर्ने भने जो 54 करोड होइन 50 लाख 40 हजार चाहिँ यसको नेट प्रोफिट रहेको छ है। अब यसले डिस्ट्रिब्युटेड प्रोफिट अर्थात् यसले बाँड्न मिल्ने भनेको चाहिँ 1 अर्ब 56 करोड चाहिँ यसको बाँड्न मिल्ने पैसा छ है। यसले लगानीकर्तालाई बाँड्न मिल्ने पैसा कमाएको छ होइन। अब यसको एनुअल इपिएस हेर्ने भने यसको एनुअल इपिएस चाहिँ 18 रुपियाँ 85 पैसा चाहिँ यसको इपिएस रह्यो। गत वर्षको थर्ड क्वार्टरभन्दा अहिलेको थर्ड क्वार्टरमा अलिकति घटेको देखिन्छ, 10.01%ले घटेको छ है। अब बुक भ्यालु चाहिँ 3%ले घटेको छ, 231 रुपियाँ चाहिँ कायम भएको छ। अब एनपिएल पनि 5%ले चाहिँ बढेको छ है। पहिला चाहिँ 2.41% थियो भने अहिले चाहिँ 2.55% चाहिँ कायम भएको छ। अब एनपिएल चाहिँ राम्रै हो, अब यति बढे पनि होइन, जो 5भन्दा कम नै छ। अब 5भन्दा कम भएको चाहिँ सेफै मानिन्छ बैंक तथा वित्तीय संस्थाको लागि है। अब यो कम्पनीले डिभिडेन्ड दिन चाहेको खण्डमा यो कम्पनीले चाहिँ 48.25% यो कम्पनीले चाहिँ बोनस दिन सक्छ है।
अब त्यसै गरेर अहिले धेरै डिभिडेन्ड दिन सक्ने क्षमता भएको पाँचौँ नम्बरको कम्पनी छ एएनएलबी अर्थात् आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड है। अब यसको बजार मूल्य चाहिँ एकदमै धेरै छ, 5633 चाहिँ यसको बजार मूल्य छ होइन। अब यसको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी हेर्ने हो भने एएनएलबीको जम्मा 7,83,43,281 चाहिँ यसको पेड अप क्यापिटल छ, जम्मा 7 करोड मात्र यसको पेड अप क्यापिटल छ है। अब 52 हप्ताको हाई यसको हेर्ने भने 6732 यसको हाई थियो, लो चाहिँ 2300सम्म झरेको कम्पनी रहेछ है त्यो बेलामा चाहिँ। अब यसको क्वार्टर थ्री रिपोर्ट अनुसार इपिएस चाहिँ 36 रुपियाँ 53 पैसा, पी चाहिँ 194 गुणा, price to book value ratio 15 गुणाले महँगो छ, रिटर्न इक्विटी 8% र बुक भ्यालु चाहिँ 355 रुपियाँ 30 पैसा चाहिँ यसको बुक भ्यालु छ है। अब फाइनेन्सियल इन्डिकेटर हेरौँ, पेड अप क्यापिटल चाहिँ 14% वृद्धि छ यसमा होइन। अब रिजर्भ एन्ड सरप्लसमा चाहिँ 0.97% सामान्य वृद्धि हो यो। अब नेट प्रफिट हेर्ने हो भने 68% वृद्धि छ गत वर्षको थर्ड क्वार्टरभन्दा अहिलेको यो थर्ड क्वार्टरमा होइन। अब यसको नेट प्रफिट हामीले चाहिँ यसको हेर्ने हो भने यस 2,14,62,000 चाहिँ यसको नेट प्रफिट छ होइन। अब नेट प्रफिट यसको 2 करोड भयो भने डिस्ट्रिब्युटेड प्रफिट पनि जम्मा 2 करोड छ है, 2 करोड 14 लाख हो त्यसको पनि। अब यसको एनुअल इपिएस चाहिँ 36 रुपियाँ 53 पैसा छ, गत वर्षको थर्ड क्वार्टरभन्दा अहिलेको थर्ड क्वार्टरमा चाहिँ 47%ले वृद्धि भएको छ है। अब यसको एनपिएल चाहिँ 26%ले बढेको छ, यो चाहिँ धेरै एनपिएल घटाउन एकदमै जरुरी छ है, खराब कर्जा बढेको छ यसको होइन। अब यो कम्पनीले डिभिडेन्ड दिन चाहेको खण्डमा डिभिडेन्ड दिन पर्यो भने चाहिँ एनएलबी 36.52% कम्पनीले डिभिडेन्ड दिन सक्छ है, यसको डिभिडेन्ड दिन सक्ने क्यापेसिटी त्यति हो होइन। अब यसले गत वर्ष पनि डिभिडेन्ड दिएको थियो है, गत वर्षको मुनाफाबाट चाहिँ होइन, गत वर्ष यो कम्पनीले चाहिँ डिभिडेन्डको स्वरूप चाहिँ यसले 14% चाहिँ बोनस दिएको थियो होइन, टोटल यो 15% यो भन्दा अगाडि वर्ष पनि दियो होइन। अब यो वर्ष यिनीहरूको क्याप खोलिदियो भने यो कम्पनीले चाहिँ 36% चाहिँ डिभिडेन्ड मजाले दिन सक्छ है, यसको डिभिडेन्ड क्यापेसिटी त्यति छ। त्यसै गरेर डिभिडेन्ड धेरै दिन सक्ने क्षमता भएको छैटौँ नम्बर कम्पनी छ नेसनल माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड। अब यसको बजार मूल्य 1472 रुपियाँ चाहिँ यसको बजार मूल्य छ। अब यसको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी एनएमएफबिएसको चाहिँ 1 अर्ब 33 करोड चाहिँ यसको चुक्ता पुँजी छ होइन। 52 हप्ताको हाई 1511, लो चाहिँ 1155। अब इपिएस चाहिँ 36 रुपियाँ 53, यसको इपिएस चाहिँ 36 रुपियाँ 30 पैसा यसको इपिएस रह्यो। प्राइस टु बुक भ्यालु 6 गुणाले महँगो छ, रिटर्न इक्विटी 17%, बुक भ्यालु चाहिँ 230 रुपियाँ चाहिँ यसको बुक भ्यालु रह्यो है। अब यसको फाइनेन्सियल इन्डिकेटरहरू हेर्ने हो भने फाइनेन्सियल इन्डिकेटर पेड अप क्यापिटलमा 14% वृद्धि छ, रिजर्भमा चाहिँ 4% वृद्धि होइन। अब नेट प्रफिट 90% वृद्धि छ है, यसले चाहिँ नेट प्रफिट एकदमै धेरै कमाएको रहेछ। अब यसको नेट प्रफिट हेर्ने हो भने हामीले चाहिँ 36 करोड 25 लाख 35 हजार चाहिँ यसको नेट प्रफिट छ होइन। अब यो कम्पनीको डिस्ट्रिब्युटेड प्रफिट हेर्ने हो भने 35 करोड चाहिँ यसको डिस्ट्रिब्युटेड प्रफिट हुन्छ, लगानीकर्तालाई बाँड्न मिल्ने पैसा होइन। अब यसको एनुअल इपिएस हेर्ने हो भने 36 रुपियाँ 30 पैसा चाहिँ यसको एनुअल इपिएस रह्यो। अब यसले चाहिँ डिभिडेन्ड बाँड्न खोज्यो भने, यदि यसले चाहिँ डिभिडेन्ड दिन चाहेको खण्डमा चाहिँ यसले डिभिडेन्ड दिन सक्ने भनेको 35% यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्छ बोनसको रूपमा है। यो गत वर्ष पनि यो कम्पनीले चाहिँ 15% चाहिँ बोनस दिएकै हो है, 14% बोनस र 0.75% क्यास गरेर टोटल चाहिँ 15% गत वर्ष पनि कम्पनीले डिभिडेन्ड दियो र यो वर्ष यसको डिभिडेन्ड क्यापेसिटी भनेको 35% यो कम्पनीको चाहिँ डिभिडेन्ड दिन सक्ने क्षमता छ। यति नै थिए है छवटा कम्पनीहरू एकदमै धेरै डिभिडेन्ड दिन सक्ने क्षमता भएका होइन। यी कम्पनीहरूको क्याप खोलिदियो भनेपछि यी कम्पनीहरूले डिभिडेन्ड दिन चाहेको खण्डमा यिनीहरूलाई चाहिँ क्याप लागेन भने यी कम्पनीहरूले एकदमै धेरै डिभिडेन्ड दिन सक्छन्। यो चाहिँ क्वार्टर थ्रीको रिपोर्ट अनुसार हो। लास्ट क्वार्टर रिपोर्ट निस्क्यो भने लास्ट क्वार्टर रिपोर्ट अनुसार केही फरक पर्न सक्छ यो विवरणहरू। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन र च्यानलमा तपाईँले चाहिँ अझै जोडिनु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।